नगरपालिकाको झाँकी अगाडि बढाउनुहोला। गरिरहेको छ नगरपालिका। बाजा हो यो अनुमतिबाट। मध्यपुर नगरपालिकाले पनि परम्परागत सांस्कृतिक नृत्यसहितको झाँकी प्रस्तुत गरिरहेको छ। अगाडि बढ्नुहोला। प्रस्तुत गरिरहेको छ। बाजा बाँसुरी समूहको तर्फबाट दिने बाँसुरी वाद्यवादन सहित तारकेश्वर नगरपालिकाको तर्फबाट झाँकी प्रस्तुत भइरहेको छ। बाजा।
किन ल्याउनु त्यहाँ त्यो नखेल्ने?
यसै गरी महालक्ष्मी नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक वाद्यवादन दिने बाजा। अहिले महालक्ष्मी नगरपालिका। नागार्जुन नगरपालिका कृपया अगाडि बढ्नुहोला। नागार्जुन नगरपालिकाको झाँकी अगाडि बढाउनुहोला। नागार्जुन नगरपालिका। बुढानीलकण्ठ नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा यतिखेर बुढानीलकण्ठ नगरपालिका काठमाडौँ उपत्यकाभित्रको प्रसिद्ध लासै नृत्यसहित वादनसहित बुढानीलकण्ठ नगरपालिका। यतिखेर बुढानीलकण्ठ नगरपालिका। बुढानीलकण्ठ नगरपालिका।
चन्द्रागिरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। साथमा ब्यान्ड बाजा पनि। चन्द्रागिरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। महिला पञ्चो बाजासहित। ब्यान्ड बाजा झाँकीकै क्रममा यतिखेर दक्षिणकाली नगरपालिका, दक्षिणकाली नगरपालिकाले आफ्नो झाँकीमा ब्यान्ड बाजा प्रस्तुतिसहित आफूलाई प्रस्तुत गरिरहेको छ। दक्षिणकाली नगरपालिकाको झाँकी यतिखेर अगाडि बढेको छ। त्यसै गरी तोखा नगरपालिका, तोखा नगरपालिकाले पनि आफ्नो झाँकीमा दिने बाजा प्रस्तुत गरेको छ। तोखा नगरपालिका नगर प्रहरी। गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकीमा नेपालको मौलिक भजन प्रस्तुतिसहित झाँकी अगाडि बढेको छ। भजन नृत्य महिला गीतमा प्रस्तुत गरिएको खैकटी भजन बाजा हो। गोकर्णेश्वर नगरपालिकाको तर्फबाट खैकटी भजन प्रस्तुतिसहित गोकर्णेश्वर नगरपालिका। काठमाडौँ उपत्यकाभित्रका विविध सांस्कृतिक प्रस्तुति नगरपालिकाको सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। गोदावरी नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक नृत्य दिने बाजा प्रस्तुत गरेको छ। नेवारी समुदायको प्रसिद्ध वाद्यवादन दिने बाजासहित गोदावरी नगरपालिका अगाडि बढेको छ झाँकीसहित। वाद्यवादनसहित झाँकी अगाडि बढेको छ।